नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हामीले नेपाल हेमोफेलिया सोसाइटीले सञ्चालन गरेका क्रियाकलापका विषयमा तयार पारिएको एक सामग्री, अटिजम अपाङ्गता भएका व्यक्तिहरूको अवस्थाको बारेमा केही अभिभावकहरूसँग गरिएको कुराकानी लिएर आएका छौँ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। हेमोफेलिया रगत सम्बन्धी हुने एक समस्या हो। हेमोफेलिया युक्त व्यक्तिको शरीरको भित्री वा बाहिरी रक्तस्राव भएर शरीरका विभिन्न जोर्नी तथा मांसपेशीहरूमा विकृति आई शारीरिक अपाङ्गता हुने गर्दछ। रगतमा हुने समस्याको कारण हेमोफेलिया भएको भन्ने जानकारी भएपछि विक्रम सम्वत 2049 सालमा हेमोफेलिया भएका व्यक्तिहरू, उनीहरूका अभिभावकहरू तथा रगत सम्बन्धी विशेषज्ञहरूको सक्रियतामा नेपाल हेमोफेलिया सोसाइटीको स्थापना भएको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले नेपाल हेमोफेलिया सोसाइटीले कस्ता व्यक्तिहरूको लागि के काम गर्ने गर्दछ भनेर उक्त संस्थाका अध्यक्ष र हेमोफेलिया भएका व्यक्तिहरूका अभिभावकहरूसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
मानिसको शरीरको रगतमा हुनुपर्ने 13वटा तत्त्वहरूमध्ये कुनै एक तत्त्वको कमीका कारण हेमोफेलिया हुने गर्दछ। मानिसको शरीरमा कुनै चोटपटक लागेमा वा शरीरका विभिन्न जोर्नी तथा मांसपेशीहरूबाट निरन्तर रगत बग्ने हुँदा जोर्नीहरू सुनिएर शरीरका अङ्गहरूमा विकृति आउने र शारीरिक अपाङ्गता हुने गर्दछ। यस्ता व्यक्तिहरूको पहिचान गरी उनीहरूको स्वास्थ्य उपचारको लागि काम गर्ने उद्देश्यले विक्रम सम्वत 2049 सालमा काठमाडौँमा नेपाल हेमोफेलिया सोसाइटीको स्थापना गरियो। यो संस्थाले सञ्चालन गरेको कार्यक्रमको बारेमा जानकारी दिनुहुन्छ नेपाल हेमोफेलिया सोसाइटीका अध्यक्ष वेदराज ढुङ्गाना।
नेपाल हेमोफिलिया सोसाइटीले स्थापनाकालदेखि अहिलेसम्म कस्ता कामहरू गर्दै आएको छ भनेर भन्नुपर्दाखेरि चाहिँ पहिचान भएर आएका व्यक्तिहरूलाई उपचार सहज रूपमा उपलब्ध गराउने, उनीहरूलाई कसरी काउन्सिलिङ गर्ने, रजिस्ट्रेसन गर्ने, उनीहरूको समस्याहरूमा चाहिँ तत्काल एड्रेस कसरी गर्ने, के के उपचार चाहिन्छ अनि सम्बन्धित डाक्टर को को हुन्, कस्ता डाक्टरसँग आफ्नो कुरा कसरी राख्ने भन्ने कुराहरूमै ध्यान दिएर अगाडि बढेको हो। हेमोफिलिया जब बच्चा जन्मियो, जब हिँडडुल गर्न थाल्यो, बामे सर्न थाल्यो, त्यसको शरीरमा निलामहरू देखिने अनि सानो सानो घाउचोटमा पनि लामो समयसम्म रक्तस्राव भइरहने, दाँत फुकाल्ने बेलामा हुँदाखेरि दाँत फुकाल्दाखेरि 2-3 दिनसम्म रक्तस्राव भइरहने, त्यस्तो अवस्था भएपछि अनि मान्छेले किन रगत आइरह्यो भनेर बल्ल डक्टरमा ठान जान्छन्। डक्टरले त्यसपछि यो होला भनेर अनुमान गरेर यदि त्यो थाहा पाएको डक्टरले भयो भने त अनुमान गरिदिन्छन्, कतिपय डक्टर साहबले त यो सन्चो हुन्छ बिस्तारै भनेर पठाइदिने अवस्था छ। तर रगत लामो समयसम्म बगिरहनु नै हेमोफिलिया भन्ने कुरो जान्नुपर्छ। संस्थाले अब स्कलरसिप एउटा अमेरिकी संस्था छ, हेमोफिलियाको व्यक्तिकै अभिभावकले खोलेको नेपाल हेमोफिलिया सोसाइटीले व्यवस्थित रूपमा प्रायोरिटीको आधारमा छानेर उपलब्ध गराइरहेका छौँ। हामीले चाहिँ च्याप्टर खोल्न चाहिँ 2055 सालदेखि सुरु गऱ्यौँ र अहिलेसम्म 6वटा च्याप्टरबाट सुविधा दिइरहेका छौँ। फ्याक्टरहरू चाहिँ हामीले चाहिँ केही मात्रामा इमर्जेन्सीको लागि भनेर चाहिँ फ्याक्टर पठाएका हुन्छौँ। इमर्जेन्सीको आधारमा त्यहाँका बिरामीहरूलाई फ्याक्टर उपलब्ध गराउँछन् शाखाहरूले, होइन। लोकल लेभलमा एडभोकेसी गर्छन्, इन्टरेक्सनहरू गर्छन्, गेट टुगेदर गर्छन् र हेमोफिलियालाई कसरी म्यानेज गर्ने भनेर उनीहरू छलफल गरिरहेका हुन्छन्, सानो सानो फलेक कलेक्सन गर्छन्।
ललितपुरको इमाडोलमा बस्ने आकाश पाठकलाई 1 वर्षको हुँदा हेमोफेलिया भएको भन्ने कुरा पहिचान भयो। हेमोफेलियाकै कारण उहाँका दुवै खुट्टाहरूको गोलीगाँठा र हातमा समस्या भएको छ। हाल उहाँ स्नातक तहमा अध्ययनरत हुनुहुन्छ। आवश्यक परेको समयमा नेपाल हेमोफेलिया सोसाइटीले फ्याक्टर लगाउन सहयोग गरेको छ। नेपाल हेमोफेलिया सोसाइटीले गरेको सहयोग आकाश पाठक हामीलाई यसरी बताउनुहुन्छ।
खासमा यो हेमोफिलियाको रोग हुने मान्छेहरूको चाहिँ जोइन्टहरू बिग्रिन्छ कि शरीरको। मेरो चाहिँ यो गोलीगाँठो र यो एल्बोमा चाहिँ खासै प्रब्लम हुन्छ। सहयोग चाहिँ हेमोफिलिया सोसाइटीले हामीलाई धेरै किसिमबाट दिन खोज्छ होइन। मैले चाहिँ त्यही स्कलरसिप पाउँछु। पहिला पहिला औषधि पाइन्थेन, अहिले औषधि पनि राम्रो सहज रूपमा पाइन्छ। हामी जस्तो हेमोफिलिकहरूलाई विभिन्न किसिमका तालिमहरू गर्छ अनि औषधि पाउँछु। म संस्थालाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
विभिन्न चोटपटकको कारण शरीरको बाहिरी वा भित्री भागमा रक्तस्राव भयो भने आवश्यकता अनुसारका फ्याक्टरहरू लगाउनु पर्ने हुन्छ। तर हाम्रा सबै अस्पतालहरूमा त्यस्तो कुनै सेवा उपलब्ध छैनन्।
यतिसम्म कि व्यक्तिलाई हेमोफेलिया भयो भन्ने कुरा पहिचान हुन नसक्दा पनि व्यक्तिमा शारीरिक विकृति आएर अपाङ्गता हुने गर्दछ। त्यसैले यो नेपाल हेमोफेलिया सोसाइटीले हेमोफेलिया भएका व्यक्तिहरूको पहिचानका लागि अस्पताल लैजान सहयोग गर्ने, क्रायो फ्याक्टर तथा प्लाज्मा उपलब्ध गराउन पहल गर्ने, परामर्श दिने लगायतका कामहरू गर्ने गर्दछ। यो संस्थाले आफ्नो छोराको उपचार र शिक्षाको लागि सहयोग गरेको बताउनुहुन्छ खोटाङ जिल्लाकी अभिभावक कोपिला थापा।
मेरो बाबु 14 लाग्यो। अहिले उसको समस्या चाहिँ भनेको घुँडामा छ, घुँडा स्वेलिङ भइराख्ने, सुके जस्तो भइराखिरहेछ। उसलाई चाहिँ 6 महिनाको भएपछि त्यस्तो भयो, 1 वर्षको भएपछि थाहा भयो। यहाँ ल्याएर उहाँ गाउँमा त अब कसरी हुने हुने समस्या भएन। अनि काठमाडौँ लिएर आएँ, छाउनी जचाएँ हाम्रो आर्मी हस्पिटलमा, त्यहाँ जचाएर नभएर वीर हस्पिटल पठाइदियो। अनि त्यहाँबाट पत्ता लाग्यो। 14 वर्ष भयो भनौँ न। दबाई पानी अब पाइराखेकै छ अहिलेसम्मलाई। आपत विपदमा औषधि उपचार अहिलेसम्मलाई चाहिँ आपतमा दिइराखेकै छ। मेरो छोरालाई यो संस्थाले छात्रवृत्तिको लागि सहयोग गरिराखेको छ अहिलेसम्म। अहिले बाबु 9। संस्थालाई अब के भन्न चाहने, अब हिमोफिलियाको लागि चाहिँ भरिसक अझै राम्रो पहल गरिदियोस्, उपचारको लागि दबाई पानीमा सुविधा होस्, भनेको बेला उपचार पाउन्, अकालमै जीवन गुमाउन नपाओस् भन्ने यही भन्न चाहन्छु। संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मानिसको शरीरमा रगत जमाउनका लागि विशेष प्रकारका 13वटा तत्त्वहरूमध्ये कुनै एकको कमीको कारण हेमोफेलिया हुने गर्दछ। हेमोफेलिया पुरुषहरूमा मात्र हुने गर्दछ। हेमोफेलिया भएका व्यक्तिहरूको शरीरमा कुनै चोटपटक लागेमा निरन्तर रगत बगिरहने हुन्छ। साथै यस्ता व्यक्तिहरूमा शरीरको भित्रभित्र पनि रगत बग्ने गर्दछ। हेमोफेलियाका बारेमा थप जानकारी दिनुहुन्छ सिभिल अस्पताल काठमाडौँका डाक्टर अमित श्रेष्ठ।
हेमोफिलिया भनेको चाहिँ एउटा जेनेटिक डिसअर्डर हो। यसमा चाहिँ के हुन्छ भने केटा मान्छेहरू चाहिँ पीडित हुन्छ र हेमोफिलियाहरूलाई पनि हामीले चाहिँ माइल्ड, मोडरेट र सिभियरको रूपमा चाहिँ हामीले क्याटेगोराइज गर्छौँ र माइल्डहरू चाहिँ कम्पेरिटिभली सिभियरहरू भन्दा चाहिँ कम ब्लिड गर्छन्, कतिहरू चाहिँ अझै पनि अनडायग्नोज भएको पनि हुन सक्छन् भन्ने कुरा छ। र सिभियरहरूको चाहिँ धेरै जसो चाहिँ हामीले चाहिँ जोइन्ट ब्लिड नै बढी पाइन्छ, अब 70% चाहिँ जोइन्ट ब्लिड हुन्छ, अब 10% चाहिँ मसल ब्लिडहरू हुन्छ। र यी मसल ब्लिडहरूलाई समयमा रोकिएन भने चाहिँ उनीहरूको विभिन्न किसिमको कम्प्लिकेसन्सहरू आउन सक्छ, त्यसले गर्दाखेरि चाहिँ उनीहरूको जोइन्ट ड्यामेजहरू हुन सक्छ। र त्यो भएकोले गर्दाखेरि चाहिँ अब यिनीहरूले समयमै फ्याक्टरहरू पाएर समय उपचार पायो भने चाहिँ उहाँहरूले पनि एउटा नर्मल मान्छेहरू जस्तै एउटा स्वच्छ र स्वस्थ जीवन बिताउन सक्नुहुन्छ। त्यही भएर फ्याक्टर नै एउटा सबैभन्दा इम्पोर्टेन्ट कुरा भएको छ, जसलाई चाहिँ अब हाम्रो सरकारबाट पनि त्यति सहयोग नपाएको। अनि अहिले हामी ट्रिटिङ डक्टरहरू पनि अलिक एक्टिभली लागिरहेको छौँ। र हेमोफिलिया भनेको त्यस्तो डराउने खालको रोग होइन। यसमा चाहिँ एउटा खालि एउटा प्रोटिन फ्याक्टर भन्ने एउटा प्रोटिन लेभल कमी हुने हो। त्यो प्रोटिन लेभल चाहिँ कमी भएकोले गर्दाखेरि कोगुलेसनको लागि जुन ब्लिडिङ रगत जम्नको लागि चाहिने प्रोटिन हो, त्यो कमी भएकोले गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ चाँडै ब्लिडिङ हुने, यिनीहरूलाई चाहिँ समयमै फ्याक्टर लगाइदियो भने चाहिँ यिनीहरूको चाहिँ ब्लिडिङहरू रोक्न सक्छ र यिनीहरू एउटा स्वस्थ जीवन बिताउन सक्छ।
नुवाकोट जिल्लाकी प्रीतिमाया लामाका 12 र 10 वर्षका दुईजना छोराहरू दुवैमा हेमोफेलिया छ। उनीहरूमध्ये जेठो छोरामा 8 वर्ष र कान्छो छोरामा 4 वर्षको हुँदा हेमोफेलिया भएको थाहा भयो। आर्थिक अवस्था कमजोर भएको कारण उपचार गर्न र विद्यालय स्तरको शिक्षा लिन पनि कठिनाई भएपछि नेपाल हेमोफेलिया सोसाइटीले सहयोग गर्दै आएको छ। नेपाल हेमोफेलिया सोसाइटी मार्फत आफ्ना दुवै छोराहरूले सहयोग पाएको बताउनुहुन्छ नुवाकोट जिल्लाकी अभिभावक प्रीतिमाया लामा।
मेरो चाहिँ दुइटै बच्चालाई हेमोफिलिया छ। पैसा भएको बेलामा चाहिँ छिटै औषधि गर्न सक्छ हामीले, पैसा नभएको बेलामा गाह्रो हुन्छ। यो संस्थाले चाहिँ बच्चाहरू पढाउनलाई सेवा शुल्क दिनुभएको छ, अलि सहयोग भएको छ। 64 सालदेखि सेवा शुल्क लिने गरेको थियौँ। पहिला चाहिँ एकदम गाह्रो भएको थियो मलाई, अब यो चिनिसकेपछि चाहिँ अलिक सजिलो भएको छ। पहिला धेरै गाह्रो हुन्थ्यो, त्यो संस्थाबाट नजिक भएर चिनेर आएर मलाई धेरै सजिलो भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो छोराहरूलाई अलिअलि भए नि पढाइ खर्च दिनुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। पहिलाभन्दा त एकदम सजिलो भएको छ हामीलाई नि।
काठमाडौँमा स्थापना भएको नेपाल हेमोफेलिया सोसाइटीले हेमोफेलिया भएका व्यक्तिहरूको स्वास्थ्य उपचारका साथै शिक्षाका लागि पनि सहयोग गर्दै आएको छ। यो संस्थाले हेमोफेलियाको पहिचान गर्न, उनीहरूको औषधि उपचार तथा अन्य हकहित र अधिकारका लागि वकालत पनि गर्ने गर्दछ। यो संस्थाले सन् 2003 देखि छात्रवृत्तिको कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। नेपाल हेमोफेलिया सोसाइटीले विभिन्न जिल्लामा रहेका हेमोफेलिया भएका व्यक्तिहरूको लागि धेरै नै सहयोग गर्दै आएको बताउनुहुन्छ कपिलवस्तु जिल्लाका अभिभावक रामशंकर चौधरी।
मेरो घरमा चाहिँ मेरो छोरालाई चाहिँ हेमोफिलिक, ऊको जन्मेदेखि 2 वर्षको उमेरमा उसलाई पत्ता लाग्यो। हेमोफिलिया खास त्यो विकृति हेर्दाखेरि चाहिँ यो घुँडामा लेन्डामा हुने र समय समय ब्लिडिङ हुने, नाकबाट, मुखबाट, दिशाबाट, पिसाबबाट, काटियो भने काटेको ठाउँबाट रगत पनि रोकिन्न। यो संस्थाले खास दिने सेवा सुविधा हेमोफिलिकको लागि ब्लड अहिले निःशुल्क छ, अहिलेसम्म ब्लड निःशुल्क छ र फ्याक्टरको लागि हामी चाहिँ आयु अनुसार चाहिँ 250, 500, 1000 रुपियाँसम्म आयु अनुसार तिर्नुपर्छ। स्कलरसिप पाइएछ। अहिलेसम्म हामीलाई हेमोफिलिया सोसाइटीले जुन सहयोग हामीले गर्यो त्यसको लागि म धन्यवाद दिन चाहन्छु र हालसम्म जुन हामी फ्याक्टर पाउँदैछौँ त्यस्तै अहिलेसम्म हामी स्पायर फ्याक्टर पाएको छौँ, तर चाहिँ राम्रो फ्याक्टर आओस्, स्पायर फ्याक्टर नआओस् र नेपाल सरकारले पनि राम्रोसँग सहयोग गरोस् र नेपाल सरकारसँग सरसहयोग लिएर चाहिँ राम्रोसँग सोसाइटी देशभरि राम्रोसँग काम गरोस्, सबै बिरामी सुविधा पाउन्, त्यति म भन्न चाहन्छु।
विश्व स्वास्थ्य संगठनका अनुसार 10,000 व्यक्तिमध्ये एकजनामा हेमोफेलिया हुने गर्दछ। नेपालमा हेमोफेलिया सोसाइटीमा अहिलेसम्म 509 जना हेमोफेलिया भएका व्यक्तिहरू आबद्ध भएको पाइन्छ। नेपालको जनसङ्ख्या अनुसार अझै करिब 2500 जना हेमोफेलिया भएका व्यक्तिहरू पत्ता लगाउन बाँकी छ। हेमोफेलिया भएका व्यक्तिहरूको औषधि उपचारको लागि सरकारी स्तरबाट त्यस्तो कुनै पहल भएको पाइँदैन। साथै सबै स्वास्थ्य निकाय तथा अस्पतालहरूमा उनीहरूको औषधि उपचारको व्यवस्था भएको पनि पाइँदैन। तर पनि यो संस्थाले 6वटा जिल्लाका विभिन्न स्थान इटहरी, वीरगञ्ज, भक्तपुर, चितवन, कास्की र नेपालगञ्जमा च्याप्टर स्थापना गरी काम गरिरहेको छ। संस्थाको भावी योजनाको बारेमा जानकारी दिनुहुन्छ नेपाल हेमोफेलिया सोसाइटीका उपाध्यक्ष एवं अभिभावक प्राध्यापक डाक्टर दीपक शाक्य।
हाम्रो कार्यक्रम के छ भने हाम्रो जुन भाइहरू धेरै छन्, 500 जना फेला भयो, त्यसलाई अब राम्रो उपचार हामीले प्रदान गर्ने। अब यिनीहरूलाई चाहिँ नेपालमा कसरी राम्रो उपचार चाहिँ हामीले विभिन्न ठाउँमा काठमाडौँ लगायत उपलब्ध गराउन सक्छौँ भन्ने कुरामा छ। ती भाइ बहिनीहरूलाई उनीहरूलाई स्वच्छ नागरिक समानको अधिकार दिलाउने व्यवस्थापन गर्ने, राम्रोसित विवाह गर्न सक्छन्, उनीहरूले चाहिँ आमा बाउहरूलाई छोराहरूले राम्रो कमाएर घरबार हेर्न सक्छन्, व्यापार गर्न सक्छन्, उनीहरूले चाहिँ नोकरी आदि गर्न सक्छन् भन्ने कुरामा उनीहरूलाई चाहिँ अनुभूति गराएर त्यो अनुसार उनीहरूलाई सक्षमता बनाएर समाजमा उसलाई स्वावलम्बन रूपमा उसलाई चाहिँ स्थापित गराउने, यो तिनवटा चाहिँ हामी अभियानमा लागेका छौँ। हामीले एउटा चाहिँ care centre, haemophilia care centre बनाउने हाम्रो सात दोबाटोमा हामीले ठाउँ पनि लिएछौँ र त्यहाँ हामीले केयर सेन्टर गराएपछि नियमित रूपमा डक्टरहरूसँग उनीहरूको उपचार, फिजियोथेरापी, बाहिरबाट आउने त्यस्तै अब अपरेसनहरू भयो भने उनीहरूलाई त्यहाँ बस्ने, यो एकै ठाउँबाट होस् भन्नको लागि हामीले एउटा केयर सेन्टर बनाउने यो 3 वर्षमा हामीले पुरा गर्ने भनेर एउटा चाहिँ हामीले ठुलो योजना लिएर अगाडि बढिरहेछौँ र यी दुई कुरामा नै हामीले ध्यान केन्द्रित गरेका छौँ।
ए मङ्गले, होइन यो डोल्मालाई स्कुल पठाउने गरेको छैन कि क्या हो?
छैन नि, किनकि यसको पढ्ने स्कुल जहाँ पाए त्यहीँ छैन नि त।
ए साँच्ची, अटिजम भएका बालबालिकाहरूलाई श्रव्य दृश्य र चित्रको माध्यमद्वारा कसरी सिकाउने भन्ने पुस्तिका पनि शिक्षा विभागको सहयोगमा अटिजम केयर नेपाल समाजले निर्माण गरेको छ नि, थाहा छ?
ए
बरु यसलाई कार्यान्वयनमा लैजान पाए यस्ता डोल्मा जस्ता नानीहरूले पढ्ने स्कुलहरू थुप्रै हुन्थ्यो होला नि है?
हो हो हो।
अझ भनौँ, विभिन्न विद्यालयहरूमा यो पुस्तिकालाई सही ढङ्गले प्रयोग गरी अटिजम मैत्री वातावरणमा शिक्षा दिन सके कस्तो राम्रो हुन्थ्यो नि है?
हो, यो विषयमा हामी सबैजना आजदेखि नै अग्रसर हौँ।
शिक्षा विभागको सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
कार्यक्रमको दोस्रो चरणमा हामी अटिजम अपाङ्गता भएका व्यक्तिहरूको अवस्थाको बारेमा गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। कुनै पनि व्यक्तिको मस्तिष्कमा जन्मजात भएको समस्याको कारण उमेरको विकाससँगै अनौठो खालको व्यवहार, स्वाभाविक प्रक्रिया देखाउने, लगातार एउटै व्यवहार दोहोर्याउने लगायतका कार्य गर्ने अवस्थालाई अटिजम भनिन्छ। यो अपाङ्गता झट्ट हेर्दा देखिँदैन। अटिजम भएका अपाङ्गता भएका व्यक्तिहरूले के कस्ता चुनौतीहरूको सामना गर्नु परेको छ, उनीहरूको लागि विभिन्न सङ्घ संस्था तथा सरकारवाला निकायहरूले कस्ता कार्यक्रमहरू ल्याउन जरुरी रहेको छ भनेर हाम्रा साथी शर्मिला विश्वकर्माले काठमाडौँमा भेटिनुभएका अटिजम अपाङ्गता भएका व्यक्तिहरूका केही अभिभावकहरूसँग सोध्नु भएको थियो। सुनौ उहाँहरूको आवाज।
जस्ताको तस्तै।
म जेनी श्रेष्ठ हो, कपनमा बस्छु। मेरो बाबुलाई अटिजम छ। अब उहाँले चाहिँ अब नर्मल बच्चाले जस्तै केही पनि काम गर्न सकेको छैन। नराम्रो दृष्टिले, अब मेन्टल ड्यामेज भएको दृष्टिले हेर्छन्, हेला गर्छन्। यो भनेको टोटल्ली नै अरूमा डिपेन्ड भयो हाम्रो बच्चाहरू। त्यसको लागि चाहिँ सरकारले चाहिँ अब उनीहरूलाई चाहिँ सपोर्ट गरिदिनु पर्यो।
म ज्ञानेन्द्र राज शाक्य है, अभिभावक पनि भयो के अरे है। बाबु 14 वर्ष पुग्यो अहिले होइन। ऊ चाहिँ नि 5 वर्षको हुँदाखेरि बोल्न थाहा भयो हामीलाई। त्यसको निड अनुसारले हामीले उसलाई थेरापी गऱ्यौँ होइन। अभिभावकले पुरा बुझ्नु पर्यो, अवेर हुनु पर्यो अभिभावक। अब उनीहरूको भविष्यको लागि त अब धेरै नै गर्नुपर्ने छ होइन। यसको चाहिँ नि नेपालमा अब 68मा एकजना अब अटिजम भएको पाइएको छ होइन। यसले गर्दा यसको अवस्था त अब भयावह नै छ। यिनीहरूको निड अनुसारको चाहिँ नि व्यवस्था हुनु पर्यो होइन।
मेरो रचना घिमिरे लम्सा। छोरो मेरो 3टा बच्चा, त्यसमा बिचको बच्चा चाहिँ उसलाई चाहिँ अटिजम छ। अटिजम भएको हामीले त धेरै पछि थाहा पायौँ। पहिला चाहिँ अब प्रब्लम छ भन्ने चाहिँ थाहा भयो, के भन्ने चाहिँ थाहा भएन। अनि हस्पिटल देखाउँदाखेरि चाहिँ डिले, डेभलपमेन्टल डिले हो भन्ने कुरा भयो। बिस्तारै ठिक हुन्छ भनेर हामीले हेर्दै जाँदा पछि अटिजम भन्ने त 6 वर्षको उमेरमा मात्रै थाहा पायौँ हामीले। चुनौती त धेरै भए। अब जस्तो 6 वर्षको बच्चा 1 क्लासमा पढ्ने बच्चालाई स्कुलिङमै हामीलाई सबभन्दा सुरुमा हामीले अब बच्चा नबोल्ने बित्तिकै हामीले बुझ्न उ गर्न अप्ठ्यारो भयो, गाह्रो भयो। सुरुमा बच्चा लिएर जाँदा स्कुलको मान्छेहरू चाहिँ दङ्ग परेर हामीलाई स्वागत गर्ने, यो ल्याउनुहोस् ऊ ल्याउनुहोस् लिस्ट दिने। त्यो पछि चाहिँ एक हप्तै नपुग्दाखेरि चाहिँ लिस्ट चाहिँ तपाईँको पुरा भर्ना फी नै फिर्ता गरिदिन्छु भनेर बोलाएर 2टा 3टा स्कुलमा चाहिँ हामीलाई त्यस्तो भयो। राज्य स्तरबाट त यस्तो बालबालिकाहरूको लागि त बच्चाहरूको लागि स्कुलिङ होस्, उनीहरूलाई चाहिँ नि सजिलोसँग समाजमा घुलमिल हुन सकुन्। हामीले पब्लिक बसमा नि बच्चालाई लिएर हिँड्न सक्दैनौँ। राज्यले ल्याउन पर्ने चाहिँ उनीहरूको शिक्षाको अनि अब स्वरोजगार, उनीहरूले गर्न सक्ने कामहरू, सिपमूलक कामहरू केही राज्य स्तरबाट सुरु गराइदिएदेखि हामीलाई सजिलो हुन्थ्यो।
होइन, यो रामायणलाई स्कुल पठाउने गरेको छैन कि क्या हो?
अब यसले पढ्ने स्कुलहरू कहाँ छन् र?
के भनेको यस्तो? बहु अपाङ्गता भएका बालबालिकालाई विभिन्न प्रकारको तालिम, व्यवहारिक ज्ञान, पाठ्य सामग्री र चित्रद्वारा पढ्न लेख्न सक्ने स्कुलको व्यवस्था गरेको छ नि शिक्षा विभागले।
ए,
अझ भौगोलिक अवस्था, दूरी र अपाङ्गताको कारणले आउजाउ गर्न नसक्ने वा डेरा गरी बस्ने अपाङ्गता भएका विद्यार्थीहरूलाई शिक्षा विभागले 10 महिनाको लागि महिनाको 4000को दरले छात्रवृत्ति पनि उपलब्ध गराएको छ नि।
उसो भए म आजै त्यस्तो विद्यालयहरू कहाँ कहाँ रहेछ बुझेर रामायालाई स्कुल लैजान सुरु गरिहाल्छु।
हो, तपाईँहरू पनि आफ्ना बहु अपाङ्गता भएका बालबालिकाहरूलाई आजदेखि नै स्कुल पठाउन सुरु गर्नुहोस् है।
शिक्षा विभागको सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
दृष्टि सम्बन्धी अपाङ्गता भएका 3 देखि 8 वर्षका बालबालिकाहरूको लागि जीवन उपयोगी तालिममा निशुल्क भर्नाको सुवर्ण अवसर। 3 देखि 8 वर्ष समूहका दृष्टिविहीन बालबालिकाहरूको पढ्न पाउने अधिकार सुनिश्चित गर्न बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान घाँटी अस्पताल एवं पुनर्स्थापना सेवाले विगत 4 वर्षदेखि जीवन उपयोगी तालिम प्रदान गरी शिक्षा विभागसँगको सहकार्यमा विद्यालयहरूमा भर्ना गराउँदै आएको छ। आफ्नो परिवार वा छरछिमेकमा दृष्टि सम्बन्धी अपाङ्गता भएका यस्ता बालबालिकाहरू भएमा उनीहरूलाई यस केन्द्रमा निशुल्क तालिममा पठाई सहयोग गर्नुहुन अनुरोध गरिन्छ। सम्पर्कका लागि बीपी नेत्र प्रतिष्ठान, बाल आँखा कान नाक घाँटी अस्पताल एवं पुनर्स्थापना सेवा, मध्यपुर ठिमी नगरपालिका 16 लोकन्थली, मनोहरा, भक्तपुर। सम्पर्क नम्बर 01 518 2505 र मोबाइल नम्बर 9849929261 र 9841959673।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईँहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com मा लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ।
यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसका लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
नेपाल नेत्रहीन संघको आयोजनामा दृष्टिविहीन व्यक्तिहरूका लागि आवश्यक पाठ्यपुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउने कार्यक्रम भएको छ। यदि कुनै स्थानमा रहेका दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक पाठ्यपुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउनु परेमा नेपाल नेत्रहीन संघमा सम्पर्क गर्न सकिने र सम्पर्कका लागि नेपाल नेत्रहीन संघको फोन नम्बर 01 43 76 598मा फोन गर्नुका साथै संस्थाको इमेल central.nabnepal@gmail.com मा सम्पर्क गर्नुहुन भनी नेपाल नेत्रहीन संघले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ। नेपाल नेत्रहीन महिला संघको छैटौं वार्षिक साधारण सभा काठमाडौँमा सम्पन्न भयो। सो कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका महासचिव राजु बस्नेतले काठमाडौँ महानगरपालिकाले नक्सा पास गर्दा नै अपाङ्गता मैत्री हुनुपर्ने बताउनुभयो। त्यसैगरी कार्यक्रमका प्रमुख अतिथि एवं काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले काठमाडौँ महानगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूको लागि बजेट छुट्याउनुका साथै अपाङ्गता मैत्री संरचना बनाउने कुरामा जोड दिनुभयो। राष्ट्रिय युवा परिषदको सहकार्यमा राष्ट्रिय अपाङ्ग कोषद्वारा अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री जस्तै कृत्रिम हातखुट्टा, विशेष प्रकारको जुत्ता, क्यालिपर, बैशाखी, हुलचेयर आदिको सहयोग प्रदान गर्ने कार्यक्रम सञ्चालन भइरहेको बेहोरा सबैको जानकारीको लागि अनुरोध गरिन्छ। थप जानकारीको लागि समाज कल्याण परिषद राष्ट्रिय अपाङ्ग कोषको सम्पर्क नम्बर 01 422 49 68 र 01 423 95 86मा सम्पर्क गर्नुहुन भनी राष्ट्रिय अपाङ्ग कोषले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ। नेपाल अपाङ्ग महिला संघ र महिला उपहार मञ्च नेपालको आयोजनामा दुई दिने विपद व्यवस्थापन तालिम रामेछापमा सम्पन्न भयो। सो तालिममा विपद र प्रकोपको परिभाषा, विपदका प्रकारहरू, असरहरू, पूर्व तयारी लगायतका विषयमा जानकारी गराइएको थियो। रामेछाप जिल्लाका 17 जना अपाङ्गता भएका महिलाहरूको सहभागिता रहेको उक्त तालिममा नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धितालले प्रशिक्षण दिनुभएको थियो। राष्ट्रिय अपाङ्ग महासंघ नेपालको 25औं स्थापना दिवसको अवसरमा विभिन्न जिल्लाहरूमा रहेका सरकारी निकायहरूमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू समावेश गर्नुपर्ने भनी पैरवी अभियान सम्पन्न गरियो। यसै अवसरमा काठमाडौँमा रहेको राष्ट्रिय अपाङ्ग महासंघ नेपालको केन्द्रीय कार्यालय भृकुटी मण्डपमा दीप प्रज्वलन पनि गरिएको थियो।
होइन, के भयो तिमीलाई? टाउको दुख्या जस्तो छ नि।
छैन सर।
अनि के भयो त? किन झोक्राएर बसेको हँ?
हेर्नु न सर, हिजो बेलुका मैले टिभीमा हेरेको हाम्रो देशको एकजना जिम्मेवार नेताले नि यो लङ्गडो सरकार, यो अन्धो सरकार भनेर उफ्री उफ्री भाषण गरिरहेको। मलाई कस्तो दिक्क लाग्यो भने त्यस्तो जिम्मेवार पदमा बसेका मानिसले पनि त्यसरी गैर जिम्मेवार तरिकाले त्यस्ता गलत शब्द बोल्नुहुन्छ त?
ल, यस्तो कुराले पनि झोक्राएर बस्ने हो त? तिमी अपाङ्ग होइनौ क्यारे? हिँड क्लासमा।
सर, तपाईँ जस्तो मानिसले पनि यस्तो भन्ने, यस्तो कुराले अपाङ्गता भएका मानिसको चित्त दुख्दैन सर?
सार्वजनिक समारोहमा बोल्दा कुनै नराम्रा कुराहरूसँग अपाङ्गतालाई जोड्नु, कुनै उपमा दिनु सामाजिक अपराध गर्नु हो। यस्तो अपराध कहीँ कतैबाट नहुन् भनेर आफू पनि सचेत हौँ र अरूलाई पनि सचेत बनाऊ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाईँ आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईँलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो?
कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 0149111092 र 014911069मा फोन गर्न पनि सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।